अन्तर्जातीय विवाह गरेका थिए कविता र रतन। आफै पढाउने विद्यालयको होस्टेलमा मृत भेटिन् कविता। श्रीमानले प्रिन्सिपललाई खबर गरेर भागे। झापाको मेचीनगर 6 काँकर भिट्टा स्थित एउटा विद्यालयको होस्टेल अहिले प्रहरीको अनुसन्धानको केन्द्र बनेको छ। त्यही होस्टेल जहाँ केही महिना अघिसम्म श्रीमान श्रीमतीका रूपमा एउटै विद्यालयमा अध्यापन गरिरहेका दुई शिक्षकले आफ्नो नयाँ जीवन सुरु गरेका थिए। तर अहिले त्यही कोठाबाट 29 वर्षीय कविता कुमारी ढुङ्गानाको शव भेटिएको छ भने उनका पति रतन गुप्ता सम्पर्कविहीन छन्। सर्लाहीको लालबन्दी 2 घर भएकी कविता ढुङ्गाना र पर्साको वीरगञ्ज 16 निवासी 30 वर्षीय रतन गुप्ताले केही समय पहिले अन्तर्जातीय विवाह गरेका थिए। उनीहरू झापाको मेचीनगर 6 स्थित अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुलमा शिक्षकका रूपमा कार्यरत थिए। विद्यालयले उपलब्ध गराएको होस्टेलमै उनीहरू सँगै बस्दै आएका थिए। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर लुइटेलका अनुसार दुवैजना गएको वैशाख महिनादेखि विद्यालयमा कार्यरत रहेका हुन्। विद्यालय साउन 5 देखि केही दिन बन्द थियो, तर साउन 11 गते सोमबारदेखि विद्यालयमा पुनः कक्षा सञ्चालन भएको थियो। तर त्यस दिन उनीहरू विद्यालयमा उपस्थित भएनन्। विद्यालय प्रशासनबाट पटक पटक रतन र कवितालाई फोन गरियो, तर सम्पर्क हुन सकेन। उनीहरू बस्ने कोठामा पुग्दा बाहिरबाट तालचा लागेको थियो। दिनभर उनीहरूको कुनै पत्तो हुन सकेन। प्रहरीका अनुसार घटनाले त्यसपछि अप्रत्याशित मोड लियो। साँझ करिब 4:30 बजेतिर रतन गुप्ताले प्रधानाध्यापक लुइटेलको वाट्सएपमा एउटा सन्देश पठाए। उक्त सन्देशले प्रधानाध्यापक लुइटेलको होस हवास उड्यो। रतनले सन्देशमा आफूले श्रीमतीलाई किचन कोठाभित्र झुन्डिएको अवस्थामा फेला पारेको, त्यसपछि शव अर्को कोठामा सारेको र डरका कारण त्यहाँबाट हिँडेको उल्लेख गरेका थिए। यो सन्देश पाएपछि विद्यालय प्रशासनले प्रहरीलाई खबर गर्यो। प्रहरी टोली घटनास्थल पुग्दा उनीहरू बस्ने कोठामा बाहिरबाट तालचा लागेको थियो। स्थानीय जनप्रतिनिधिको रोहबरमा ताला फोडेर भित्र प्रवेश गर्दा कविताको शव फेला पर्यो। कविता खाटमा उत्तानो परेको अवस्थामा मृत भेटिएकी थिइन्। शवबाट दुर्गन्ध आउन थालेको थियो, जसले मृत्यु केही समय अघि नै भएको हुन सक्ने प्रारम्भिक अनुमानलाई बल दिएको छ। घटनाको अर्को महत्त्वपूर्ण पक्ष स्थानीयको भनाइ बनेको छ। स्थानीयवासीले रतन गुप्तालाई आइतबार साँझ दुईवटा झोला बोकेर विद्यालय परिसरबाट बाहिरिँदै गरेको देखेको बताएका छन्। यदि यो तथ्य अनुसन्धानबाट पुष्टि भयो भने उनले प्रधानाध्यापकलाई सोमबार पठाएको सन्देश र स्थानीयले देखेको समय बीचको अन्तरले थप प्रश्न खडा गर्छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक रञ्जन अवालका अनुसार घटनाको अनुसन्धान इलाका प्रहरी कार्यालय काँकर भिट्टाका प्रहरी निरीक्षक जसबहादुर लिम्बूको नेतृत्वमा अघि बढाइएको छ। फरार रहेका रतन गुप्ताको खोजी तीव्र बनाइएको प्रहरीले जनाएको छ। प्रहरीले घटनालाई प्रारम्भदेखि नै संवेदनशील रूपमा अनुसन्धान गरिरहेको बताएको छ। घटनास्थलबाट सङ्कलन गरिएका प्रमाण, डिजिटल सामग्री, मोबाइल सम्पर्क विवरण तथा पोस्टमार्टम प्रतिवेदनले मृत्युको वास्तविक कारण खुलाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कविताको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको छ। पोस्टमार्टम प्रतिवेदन नआएसम्म मृत्यु आत्महत्या हो वा हत्या अथवा कुनै अन्य कारणले भएको हो भन्ने विषयमा प्रहरीले कुनै निष्कर्ष सार्वजनिक गरेको छैन। घटनापछि मृतकका आफन्त झापा पुगेका छन्। परिवारले निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुनी कारबाहीको माग गरेका छन्। अन्तर्जातीय विवाह गरेर नयाँ जीवन सुरु गरेका दम्पतिको सम्बन्धमा कुनै समस्या थियो वा थिएन भन्ने विषयमा पनि प्रहरीले उनीहरूका आफन्त, सहकर्मी र चिन्ने जानेकासँग बयान लिइरहेको बताएको छ। नेपालमा अन्तर्जातीय विवाह गर्ने दम्पतिहरूले सामाजिक दबाव, पारिवारिक अस्वीकार्यता तथा विभिन्न चुनौती सामना गर्ने गरेका घटनाहरू बेला बेला सार्वजनिक हुने गरेका छन्। तर यस घटनामा मृत्युको कारण त्यहीसँग सम्बन्धित छ भन्ने कुनै आधिकारिक पुष्टि भएको छैन। त्यसैले अनुसन्धान पूरा नहुँदासम्म कुनै निष्कर्षमा पुग्न नमिल्ने प्रहरीको भनाइरहेको छ। हालसम्म सार्वजनिक विवरण अनुसार यो घटनामा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति रतन गुप्ता नै हुन्, किनकि अन्तिम पटक कवितासँग उनी नै रहेको प्रारम्भिक तथ्य देखिएको छ। उनले प्रधानाध्यापकलाई पठाएको सन्देश, त्यसपछि सम्पर्कविहीन हुनु, स्थानीयले झोला बोकेर निस्केको देखेको दावी गर्नु र घटनास्थलको अवस्था, यी सबै पक्षलाई जोडेर प्रहरीले अनुसन्धान गरिरहेको छ।